नमस्कार, तपाई जनसरकारमा हुनुहुन्छ। म बालकृष्ण शर्मा। जनसरकारमा हामी जनताको प्रत्यक्ष सरोकारमा रहेका विषयवस्तुको उठान मात्रै गर्दैनौं, त्यसको समाधानका लागि सम्बन्धित निकायसँग जवाब समेत माग्छौं। आजको जनसरकार सरकारले सातै प्रदेशका अस्थायी राजधानी तोकेसँगै चर्किएको आन्दोलन र अस्थायी राजधानी पाउँदाको खुसियालीमा केन्द्रित रहनेछ। नेपालको संविधानको धारा 288ले राजधानीको व्यवस्था गरेको छ। नेपालको राजधानी काठमाडौँमा रहनेछ। संविधान बमोजिम प्रदेशको राजधानी सम्बन्धित प्रदेश सभामा तत्काल कायम रहेका सदस्य संख्याको 2/3 बहुमतबाट निर्णय भए बमोजिम हुनेछ। उपधारा 2 बमोजिम निर्णय नभएसम्म नेपाल सरकारले तोके बमोजिम स्थानबाट देशको कार्य र सञ्चालन हुनेछ, जुन यही व्यवस्था अनुसार सरकारले प्रदेशको अस्थायी राजधानी तोकेको हो। यो स्वयं प्रदेश सभाले नयाँ स्थानलाई प्रदेश सभाको राजधानी पनि तोक्न सक्नेछ। कहाँ तोक्यो त लामो रस्साकसीपछि अस्थायी राजधानी? सुरुमा हेरौं यो रिपोर्ट। प्रदेश नम्बर 1 प्रदेश प्रमुख गोविन्द सुब्बा। धनकुटामा जन्मिएका सुब्बा अंग्रेजीका प्राध्यापक हुन्। सुरुमा अखिलको राजनीति गरे पनि जनमत संग्रहपछि उनी कंग्रेसको राजनीतिमा लागेका हुन्। अस्थायी राजधानी विराटनगर। प्रदेश 1मा धनकुटा र इटहरीमा दाबी गरिरहेको बेला सरकारले विराटनगरमा अस्थायी राजधानी तोकेको हो। प्रदेश नम्बर 2 प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थ। महोत्तरीमा जन्मिएका कायस्थ पूर्व कृषि सचिव तथा जलस्रोतविद हुन्। उनी राष्ट्रिय योजना आयोगका पूर्व सदस्य पनि हुन्। कायस्थ संघीय समाजवादी फोरमको समानुपातिक सांसदका रूपमा उम्मेद्वार समेत बनेका थिए। अस्थायी राजधानी जनकपुर। प्रदेश 2मा वीरगंजले दावी गर्दै आए पनि सरकारले धनुषाको जनकपुरलाई अस्थायी राजधानी तोकेको छ। प्रदेश नम्बर 3 प्रदेश प्रमुख अनुराधा कोइराला। कोइराला माइती नेपाल संस्था मार्फत उनले बेचिएकी चेलीको उद्धार गर्दै उनीहरूलाई सहयोग गर्दै आएकी थिइन्। उनले बेचिएकी चेलीको उद्धारको प्रशंसामा CNN hero उपाधि समेत पाइसकेकी छिन्। उनी मंसिरमा नेपाली कंग्रेसमा प्रवेश गरेकी थिइन्। अस्थायी राजधानी हेटौँडा। प्रदेश 3मा भक्तपुर काभ्रेको चर्चा चलिरहेका बेला सरकारले मकवानपुरको हेटौँडालाई अस्थायी राजधानी बनाउने निर्णय गरेको छ। प्रदेश नम्बर 4 प्रदेश प्रमुख बाबुराम कुँवर। अर्घाखाँचीमा जन्मिएका कुँवर पूर्व महान्यायाधिवक्ता हुन्। सुशील कोइराला प्रधानमन्त्री हुँदा उनी महान्यायाधिवक्ता भएका थिए। अस्थायी राजधानी पोखरा। प्रदेश 4मा भने अन्य जिल्लाले दावी गरेका थिएनन्। निर्विवाद रूपमा कास्कीको पोखरालाई अस्थायी राजधानी बनाइएको छ। प्रदेश नम्बर 5 प्रदेश प्रमुख उमाकान्त झा। स्वास्थ्य सचिव हुँदै झाले स्वास्थ्य मन्त्रीको जिम्मेवारी पनि सम्हालेका थिए। खिलराज रेग्मी नेतृत्वको मन्त्री परिषदमा उनी स्वास्थ्य मन्त्री भएका हुन्। अस्थायी राजधानी बुटवल। प्रदेश 5मा दाङ र कपिल वस्तुले राजधानीको दावी गरिरहँदा सरकारले रूपन्देहीको बुटवललाई अस्थायी राजधानी घोषणा गरेको छ। प्रदेश नम्बर 6 प्रदेश प्रमुख दुर्गा केशर खनाल। सुर्खेतका खनाल बुद्धिजीवी मानिन्छन्। पञ्चायतमा कंग्रेसको राजनीति गरेका उनी अध्यापनमा लागेका थिए। बहुदल आएपछि उनी कंग्रेसबाट राष्ट्रिय सभा सदस्य पनि बनेका थिए। अस्थायी राजधानी सुर्खेत। सुर्खेतको वीरेन्द्रनगरले प्रदेश 6 को अस्थायी राजधानी पाएको छ। प्रदेश नम्बर 7 प्रदेश प्रमुख मोहनराज मल्ल। कैलालीका मोहनराज मल्ल राजनीतिज्ञ हुन्।
उनी राष्ट्रिय पञ्चायतका सदस्य पनि थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य मल्ल केही वर्ष अघि कंग्रेसमा प्रवेश गरेका थिए। अस्थायी राजधानी धनगढी। प्रदेश 7मा दिपायलले आफ्नो स्थान राजधानी हुनुपर्ने भन्दै आन्दोलन गरिरहँदा सरकारले कैलालीको धनगढीलाई अस्थायी राजधानी घोषणा गरेको छ। एबी न्युज खबरका लागि बालकृष्ण शर्मा, काठमाडौँ। लामो रस्साकसीपछि लामो समय सायद प्रदेश सभाको निर्वाचन भएको धेरै समय बितिसकेको छ, तर बल्ल तल्ल मन्त्रीहरूका बीचमा सहकार्य गरेर अथवा नेकपा एमाले र माओवादी केन्द्रको साथ लिएर प्रदेश राजधानी घोषणा गर्छु भन्ने तयारी गरेको थियो सरकारले। यद्यपि नेकपा एमाले र नेकपा माओवादी केन्द्रले साथ दिएनन् र सरकार एक्लैले आफूले अस्थायी रूपमा राजधानी तोकेको छ। यद्यपि यो अस्थायी राजधानी तोकिरहँदा प्रदेशहरूले आ आफ्नो जिल्लामा राजनीतिक दलका नेताहरूले दिएको भाषण र आश्वासन पूरा नभएको भन्दै उनीहरू आन्दोलनमा उत्रिरहेका छन्। आन्दोलन कतै आफ्नो जिल्लालाई अस्थायी राजधानी तोकिएको भन्दै दीपावली गरी खुसियाली मनाइरहेका छन् भने कतै आफ्नो क्षेत्रलाई अस्थायी राजधानी नतोकिएको भन्दै जिल्लामा आन्दोलन चर्काइरहेका छन्। जिल्ला नै ठप्प बनाएका छन्। शिक्षण संस्था, यातायात तथा बजार, कल कारखाना समेत ठप्प भएका छन्। धनकुटामा त आन्दोलनले सरकारी कार्यालयमा नै तोडफोडमा उत्रिएपछि निषेधाज्ञा जारी गरेको छ। यी विषयवस्तु र विभिन्न ठाउँमा खुसियाली सँगसँगै राजधानी नपाइसकेपछिको आन्दोलन चर्किरहेको अवस्थालाई हामीले छलफल गरिरहेका छौँ। अब लाग्छौँ दाङतर्फ। दाङ संवाददाता आरके शीतल हाम्रो सम्पर्कमा हुनुहुन्छ। आरके, जानकारी गराउनुहोस्, कसरी त्यहाँ आन्दोलन भइरहेको छ र आन्दोलनकारीहरू के भनिरहेका छन् प्रदेश राजधानीको रूपमा दाङले नपाइसकेपछि?
बालकृष्ण, दाङमा हिजो मात्र प्रदेश राजधानी दाङ नभएर रूपन्देही भएपछि दाङमा आम हडतालले उग्र रूप लिएको छ र अलिकति आम हडताल अस्तिदेखि भए पनि हिजोदेखि अनिश्चितकालीन आम हडताल भनिसकेपछि दाङको जनजीवन प्रभावित भएको छ भने आज प्रदर्शन भइरहेको छ विभिन्न ठाउँ ठाउँमा। जिल्लाको घोराई, तुलसीपुर, लमही, भालुबाङ, गढवा, नारायणपुर, बिजौरी, हापुरे लगायतका स्थानमा प्रदर्शन भइरहेको छ र ती प्रदर्शनहरूको नेतृत्व उद्योग वाणिज्य संघले गरेको थियो। दाङ प्रादेशिक राजधानी सरोकार समिति गठन गरेको थियो। त्यो समितिको संयोजक दाङ जिल्ला उद्योग वाणिज्य संघको अध्यक्ष हुने र त्यसको सदस्य सचिव नेपाल पत्रकार महासंघ दाङको अध्यक्ष हुने, जो 2066 सालदेखि नै यो आवाज उठेर यो समिति गठन भएर अगाडि बढिरहेको थियो। अब आजदेखि प्रदेश नम्बर 5 को राजधानी दाङ माग गर्नका लागि अब राजनीतिक दलहरूले नेतृत्व गर्ने गरी आज सर्वदलीय सर्वपक्षीय बैठकले निर्णय गरेको छ र त्यसका लागि संयुक्त संघर्ष समिति गठन गरिएको छ, जसको संयोजकमा नेकपा एमाले, उपसंयोजकमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्र सचिव र अन्य राजनीतिक दलहरू, सामाजिक संघ संस्थाहरू, नागरिक समाज, उद्योग वाणिज्य संघहरू, यातायात संघ संस्थाहरू त्यसको सदस्य रहने गरी संघर्ष समिति गठन गरिएको छ र अब राजमार्ग केन्द्रित आन्दोलनलाई अलिकति प्रभावकारी बनाउनको लागि, अलिक कडा बनाउनको लागि अगाडि बढ्ने भन्ने किसिमले त्यो संघर्ष समितिले निर्णय पनि गरेको छ र जिल्लाको पूर्वी क्षेत्र जो भालुबाङमा सडकमै बसेर आन्दोलन भइरहेको छ भने पश्चिममा अमेलियामा पनि राजमार्ग बन्द गरेको छ, ठप्प छ। साना तथा ठूला सवारी कुनै पनि साधन चल्न सकेका छैनन् भने पसलहरू पनि बन्द छन्, होटेलहरू समेत बन्द छन् भने अटो रिक्सासम्म चल्न दिएको छैन। र प्रदेश नम्बर 5 को बारेमा मैले जानकारी गराइरहँदा दाङ, बाँकी, बर्दिया, रोल्पा, प्युठान, पूर्वी रुकुम, कपिलवस्तु, अर्घाखाँची, पाल्पा, रूपन्देही, पश्चिम नवलपरासी र गुल्मी गरी 12वटा जिल्ला रहेका छन्। जसमा
जस्तो आरके, यो आन्दोलन चर्किरहेको छ र विभिन्न ठाउँहरूमा तोडफोडका घटनाहरू पनि अगाडि जुन आइराखेका छन्, यसले खास त्यो प्रदेश नम्बर 5 मा अगाडिदेखि नै दाङलाई अस्थायी राजधानी बनाउनु पर्छ भन्ने कुरा माग राखिरहेका थिए। राजनीतिक नेताहरूले अथवा त्यहाँबाट निर्वाचित प्रदेश सभाका सदस्यहरू र प्रतिनिधि सभा सदस्यहरूको प्रतिक्रिया के रहेको छ?
दाङबाट निर्वाचित भएर गएका जनप्रतिनिधि जो प्रदेश सांसदहरू हुनुहुन्छ उहाँहरूले यो सरकारको निर्णय दाङको विरुद्धमा या त यो प्रदेश नम्बर 5 कै स्थानीयवासीहरूको भावनालाई मध्यनजर नगरेर जो आधिकारिक अधिकार सम्पन्न कार्यदलको अध्ययन पश्चात दाङ सबै किसिमले उपयुक्त छ भन्ने जो प्रतिवेदन प्रस्तुत गरेको थियो त्यो प्रतिवेदनलाई किन व्यवस्था गरियो र अध्ययन समितिको जो प्रतिवेदन छ त्यसलाई पनि किन व्यवस्था गरियो र राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास प्रयासमा पनि दाङ चाहिँ उपयुक्त छ भन्ने जो देखिएको छ, यसलाई किन सरकारले व्यवस्था गर्यो भन्ने किसिमले उहाँहरू सडकमा आएर चर्को नारा पनि लगाइरहनु भएको छ, भाषण गरिरहनु भएको छ। आज मात्र घोराइमा भएको दबाव प्रदर्शनमा प्रदेश नम्बर 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य मेटमणि चौधरी, यसै गरी प्रदेश सभा सदस्य इन्द्रजित चौधरी लगायत यस निर्वाचन क्षेत्र नम्बर 2 को 1बाट निर्वाचित अमर डाँगी लगायतका विभिन्न जनप्रतिनिधिहरू आएर हामीहरू दङ्गालीको पक्षमा छौँ र सरकारको यो निर्णय हामीलाई मान्ने छैन, अब हामी प्रदेश सभाबाटै यसलाई दाङ बनाउने कोसिस गर्छौँ भन्ने किसिमले कुरा गर्नुभएको छ भने नेपाली काङ्ग्रेसमाबाट पनि जो उम्मेद्वार बन्नुभएको थियो उहाँहरू पनि धेरैजसो यो आजको दबाव प्रदर्शनमा सहभागी हुनुभएको छ र उहाँहरूले पनि दाङलाई राजधानी बनाउनका लागि, थायी राजधानी बनाउनका लागि हाम्रो प्रयास हुनेछ भन्ने किसिमले कुरा गरिरहनु भएको छ। र दाङमा विशेष गरी पछाडि पारिएकोलाई सङ्घीयताको आधारमा अगाडि बढाउने, सुविधा सम्पन्न बनाउने, सम्पन्नता बढाउने भन्दा भन्दै सम्पन्नतातर्फ किन गयो, क्षेत्रगत रूपमा बीचौबीच भागमा पर्ने सबै किसिमले उपयुक्त भूगोल, क्षेत्र, सुरक्षा सबै किसिमले उपयुक्त हुँदाहुँदै किन बुटोल राजधानी भएर दाङ भएन र अध्ययन जो कार्यदलको अध्ययनको प्रतिवेदनलाई किन व्यवस्था गरियो भन्ने किसिमले आवाज उठिरहेको छ भने एक किसिमको आवाज अब हामीले के विश्लेषण पनि गर्न सक्छौँ भने माघ 24 गते जो प्रदेशको राष्ट्रिय सभा निर्वाचनको लागि मिति तोकिएको छ त्यसका लागि प्रदेश नम्बर 5 को निर्वाचन दाङमा हुने भन्ने किसिमले निर्वाचन कार्यालय स्थापना गरेर पनि तयारी गरिरहेको छ। अब 7 गतेदेखि निर्वाचन तालिका पनि छ। अब त्यसलाई चाहिँ प्रभाव पार्न सक्छ कि त्यो निर्वाचन हुन्छ या हुँदैन भन्ने एक किसिमको आशंका पनि हुन थालेको छ दाङमा। र यसै गरी उच्च अदालत, प्रदेश प्रहरी कार्यालय दाङमा स्थापना भइसकेपछि अब यो के हुन्छ भन्ने किसिमले पनि दाङमा आवाज उठिरहेको छ भने यसको राजधानीको विषयलाई लिएर विश्लेषकहरूसँग हामीले कुरा गरिरहँदाखेरि उहाँहरूले यस प्रदेश नम्बर 5 मा 52 जना प्रत्यक्षतर्फ प्रदेश सांसद र समानुपातिकतर्फ 35 जना गरी जम्मा 87 जना प्रदेश सांसद रहनु भएको छ र जसमा एमालेको प्रत्यक्षतर्फ 28 र समानुपातिकतर्फ 13, माओवादीको प्रत्यक्षतर्फ 14 र समानुपातिकतर्फ 7, काङ्ग्रेसको प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 12, संघीय समाजवादी फोरमको प्रत्यक्षतर्फ 1 र समाजवादी फोरमकै समानुपातिकतर्फ 2 र राजपाको समानुपातिकतर्फ 1 गरी जम्मा 87 प्रदेश सांसद रहेकोमा अब यो प्रदेश सांसदहरूले जो निर्वाचनमा प्रदेश राजधानीको लागि भोटिङ गरिरहँदाखेरि 2/3 दाङमा पनि नपुग्ने र बुटोलमा पनि नपुग्ने स्थिति देखिएको छ। उहाँहरूसँग हामीले कुरा गरिरहँदाखेरि विशेष गरी प्युठान पश्चिमको जिल्लाहरू दाङको पक्षमा भइरहँदाखेरि कपिल वस्तुले पनि यद्यपि दाङलाई सहयोग गर्ने या रूपन्देहीलाई भन्ने त्यस्तो कुनै आधिकारिक नबोलेको अवस्थामा यदि कपिल वस्तुले दाङलाई सहयोग गर्यो भने हामी प्रत्यक्षतर्फ 28 सांसदहरूले दाङमा हुन सक्ने र यदि कपिल वस्तुले नगरेमा 22 सांसदले दाङको पक्षमा भोटिङ गर्न सक्ने भन्ने सम्भाव्यता रहेको छ भने यसै गरी रूपन्देहीका लागि कपिल वस्तुले सपोर्ट गरेमा 30 र सपोर्ट नगरेमा 24 सांसदले प्रत्यक्षतर्फ दाङलाई मतदान गर्न सक्ने भन्ने किसिमले विश्लेषण गर्न थालेको छ दाङमा भने अब यो आन्दोलनले कस्तो रूप लिन्छ, यसले यो 24 गतेको निर्वाचनलाई प्रभाव पार्छ या पार्दैन, यो अन्यलको विषय रहेको छ बालकृष्ण।
अर्कै खास गरी हामीले यो पनि विश्लेषण गरौं र त्यो खास गरी प्रदेश सभा सदस्यहरू र त्यस आसपासमा जुन पाएक पर्ने स्थान छ त्यो पाएक पर्ने स्थानबाट खास गरी भोलि अहिले अस्थायी रूपमा राजधानी तोकिएको छ र जुन प्रदेश सभाको दुई तिहाई बहुमतले राजधानीको प्रस्ताव गर्नेछ, त्यो अवस्थामा दाङले होइन हामीलाई यो जुन प्रदेश सभाको दुई तिहाईबाट पनि दाङमा प्रदेश राजधानी हुन सक्दैन भन्ने आकलन गरिरहेका छन् अथवा हामीले त्यो राजधानी जुन दुई तिहाईबाट दाङ पनि हुन सक्छ भन्ने आकलन गरिरहेका छन्। के वृत्तमा छलफल भइरहेको छ?
अहिले दाङमा अब अस्थायी राजधानी रूपन्देही भइसकेपछि दाङलाई स्थायी राजधानी बनाउनका लागि अलिकति अप्ठ्यारो छ। अब दुई तिहाई बहुमत पुग्दैन कि भन्ने एक किसिमले आकलन पनि गरिएको छ। यद्यपि दाङलाई बाँके, बर्दिया, पूर्वी रुकुम, रोल्पा, प्युठान लगायत कपिलवस्तुले पनि सहयोग गर्न सक्ने भन्ने किसिमले आकलन गरेको छ भने अब रूपन्देहीलाई पश्चिम नवलपरासी, रूपन्देही, गुल्मी, पाल्पा, अर्घाखाँचीले सहयोग गर्न सक्ने भनेको छ। यद्यपि कपिलवस्तुले कता गर्ने भन्नेमा छैन। र यसरी हेर्दाखेरि अब दाङलाई कपिलवस्तुदेखि पूर्वको जो सांसदहरूको संख्या हेर्दाखेरि 51 सांसद रहेका छन्, प्रदेश सांसद रहेका छन्। समानुपातिक र प्रत्यक्षतर्फ गरी 51 जना रहेको विश्लेषण हुन थालेको छ भने पश्चिमतर्फ 36 जना रहेका छन्। यद्यपि दुई तिहाई पुग्नको लागि 58 मत चाहिन्छ दुई तिहाई पुग्नको लागि र त्यसकारण 7 मत चाहिँ रूपन्देहीका लागि अपुग हुन सक्छ कि अहिलेको विश्लेषणलाई हेर्दाखेरि भन्ने किसिमले दाङमा विश्लेषण हुन थालेको छ बालकृष्ण। र अब दाङले दुई तिहाई पुर्याउनको लागि धेरै कसरत गर्नुपर्ने देखिन्छ।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो दाङबाट संवाददाता आरके शीतल। खास गरी दाङमा जुन प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटोललाई तोकिएपछि दाङमा आन्दोलन चर्किएको छ र सरकारले घोषणा गर्न लाग्यो अथवा अस्थायी राजधानी बुटोललाई प्रस्ताव गर्न लाग्यो भन्ने थाहा पाउने बित्तिकै दाङमा आन्दोलन अगाडिदेखि नै चर्किएको छ र थप सशक्त रूपमा उनीहरू अगाडि बढिरहेको भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। प्रदेशको चुनाव खास गरी राष्ट्रिय सभाको निर्वाचनका लागि जुन प्रदेश नम्बर 5 को निर्वाचन दाङमा तोकिएको छ र त्यो दाङबाट जुन निर्वाचन प्रभावित पार्ने खालका कार्यक्रम पनि आन्दोलनकारीहरूले ल्याएका छन् भने बुटवलमा जुन राजधानी तोकिएको छ त्यहाँ दीपावली गरेर खुसियाली मनाइएको छ। खास गरी प्रदेश राजधानी र प्रदेश राजधानी अस्थायी रूपमा तोकिए पनि खास गरी त्यहाँ भएको खुसियाली र विभिन्न ठाउँमा चर्किएको आन्दोलनको विषयमा कुराकानी गरिरहेका छौं। अब लाग्छौं हामी वीरगञ्जतर्फ। वीरगञ्जबाट वरिष्ठ संवाददाता राजु खनाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजु, जानकारी गराउनुहोस्, वीरगञ्जमा जुन अस्थायी राजधानीको रूपमा आफूहरूले दावी गरिरहेका थिए त्यसका बावजुद सरकारले जुन अर्को स्थानमा राजधानी तोकेको छ, वीरगञ्जवासीले के भनिरहेका छन्?
बालकृष्ण, यति बेला म जहाँ उभिएको छु र जहाँबाट म यो प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइरहेको छु, यो वीरगञ्जको सबैभन्दा महत्वपूर्ण चौक घण्टाघर चौक हो र यहाँ वीरगञ्जलाई प्रादेशिक राजधानी बनाइनु पर्छ भनेर विगत 14 दिनदेखि रिले अनसनमा बसेको मेरो पृष्ठभूमिमा देख्न पनि सक्नुहुन्छ तपाईँ। यहाँ बसेका जति पनि यहाँका स्थानीय नेता, कार्यकर्ता र समाजसेवी या नागरिक समाज र यहाँका स्थानीय वासीहरू जो 14 दिनदेखि वीरगञ्जलाई नै प्रादेशिक राजधानी बनाइनुपर्छ भनेर रिले अनसनमा बसिरहेका छन्। दैनिक जसो यहाँबाट एउटा सभाको आयोजना गर्ने र वीरगञ्जलाई राजधानी किन बनाइनुपर्छ भन्ने कुरोको जानकारी समेत यहाँका स्थानीयवासी र राज्यलाई गराउँदै आइरहेको भए पनि हिजो भर्खर मन्त्री परिषदको बैठकबाट जुन प्रकारको एउटा निर्णय आयो जनकपुरलाई अस्थायी राजधानी बनाउने भनेर, त्यस पछाडि रिले अनसनमा बसेका मात्र नभई सम्पूर्ण वीरगञ्जवासी यति बेला आन्दोलित छन् र सम्पूर्ण वीरगञ्जवासीहरू आक्रोशित छन्। र अहिले हामीले देख्न सक्छौँ यहाँ मान्छेको भिडहरू देख्न सक्छौँ। यहाँ मान्छेहरू सबै बिहानदेखि यो कठ्याङ्गिँदो जाडोमा पनि उभिएर यो अहिले जुन रिले अनसनमा बस्नुभएका छ उहाँहरूलाई समर्थन गरिरहनु भएको छ र प्रदर्शन गर्ने जुन यहाँका प्रदर्शनकारीहरूलाई समर्थन गरिरहेको छ। र बालकृष्ण, अहिले पनि म देखिरहेको छु हाम्रो केही छेउमै यहाँ अहिले धुवाँ बल्दैछ र टायर बालिएको छ र विरोध र प्रदर्शनहरू भइरहेको छ। बालकृष्ण,
राजु, खास गरी जुन प्रदेश राजधानीका लागि आन्दोलन गरिरहेका छन् जुन वीरगञ्जवासीले, र खास गरी कस्ता कस्ता आन्दोलनहरू अगाडि सारेका छन् आन्दोलनकारीहरूले त्यहाँ?
बालकृष्ण, अहिलेसम्म रिले अनसनमा बसेर राज्यको कम्तीमा आँखा यहाँ परोस् वीरगञ्जमा, त्यो कुरोलाई मध्यनजर राख्दै रिले अनसनमा बसिरहेका थिए भने हिजो 81 मन्त्री परिषदको जुन निर्णय नेपाल सरकारले जुन निर्णय गर्यो जनकपुरलाई प्रादेशिक राजधानी बनाइने भनेर, त्यस पछाडि हिजो तुरुन्तै यहाँ चक्काजाम भयो, तुरुन्तै यहाँ टायर बालियो र त्यस क्रममा एउटा जीपमा तोडफोड पनि भएको थियो। तर तुरुन्तै सुरक्षाकर्मीहरूले सो स्थितिलाई नियन्त्रणमा लिएर त्यस्तो खास केही हुन सकेन। त्यति नै बेला रिले अनसनमा बसेका अनसनकारीहरूले त्यति नै बेला उद्घोष गरेका थिए, अब जबसम्म वीरगञ्जलाई राजधानी बनाइँदैन तबसम्म यो ठाउँबाट कुनै न रिले अनसन हट्छ न आन्दोलन रुक्छ भनेर उहाँहरूले एउटा उद्घोष गर्नुभएको थियो। तत्पश्चात आज बिहानैदेखि वीरगञ्ज ठप्प छ, वीरगञ्जको बजार ठप्प छ, ठूला सवारी साधन र निजी सवारी साधनहरूलाई रोकिएको छ। सामान्य रूपमा एउटा मोटरसाइकल, साइकल र रिक्साहरू चलिरहेको छ भने स्कुल, विद्यालय र कार्यालयहरू सबै ठप्प रहेको छ। र बालकृष्ण, यो प्रसङ्गमा एउटा अर्को प्रसङ्ग के जोड्न मन लाग्यो भने सम्भवतः वीरगञ्जलाई राजधानी बनाउँदा राज्यलाई पनि धेरै ठूलो फाइदा हुन सक्ने थियो। कारण के हो भने अब राज्यले त एउटै कुरो भन्दै आइरहेको छ, राजधानी भनेको चिज मध्य भागमा हुन्छ भनेर, तर यो 2 नम्बर प्रदेश छाडी अन्य प्रदेशमा हेर्ने हो भने सम्भवतः कहीँ पनि बीच मध्य भागमा कुनै पनि राजधानी कुनै पोखरालाई लिने हो भने दक्षिण पुछारमा छ। त्यसै गरिकन सबै जस्तो धनगढी 7 नम्बर प्रदेशको पनि दक्षिण पुछारमा छ। यी सबैको बावजुद र यहाँ सम्भावना र पूर्वाधारले भरिएको वीरगञ्ज जो पहिलेदेखि आफै सम्पन्न पनि छ आर्थिक रूपमा, औद्योगिक रूपमा र यहाँ रहेका जति पनि जस्तो चिनी मिल औद्योगिक रूपमा र यहाँ रहेका जति पनि जस्तो चिनी मिल वीरगञ्ज चिनी कारखानाका त्यत्र 800-800 बिघा जग्गाहरू छ, नेसनल ट्रेडिङ लिमिटेडको 8 बिघा जग्गा छ, त्यसै गरिकन कृषि औजार कारखानाको जग्गा छ लगायत अझै पनि यहाँ सम्भावनाहरू धेरै भएको र नेपालको प्रमुख प्रवेशद्वारको रूपमा जहाँबाट नेपालको कुनै पनि भूभाग जम्मा 300 350 किलोमिटरको दूरीमा पुग्न सजिलैसँग सकिने र केन्द्रीय राजधानी पनि पुग्न सकिने भएको र सँगसँगै फेरि त्रिभुवन यो निजगढमा जुन एउटा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको एउटा खाका कोरिएको छ र राज्यले पटक पटक बजेटको निकासा पनि गरिसकेको छ। सम्भवतः अब केही दिनमै त्यसको डिपिआर पनि अब तयार गरिनेछ। त्यसै गरिकन द्रुत मार्ग भयो, त्यसै गरिकन सुरुङ मार्ग भयो, त्यसै गरिकन यहाँका इपिजेटहरू भयो, स्पेसल इकोनोमिक जोनहरू भयो, यी सबै र यहाँ करिब 1000 ठूला साना उद्योगहरू छ, यहाँका औद्योगिक कल कारखाना छ र यहाँबाट करिब 60 देखि 70% सम्म यहाँबाट आयात निर्यातका वस्तुहरू यहाँबाट जाने गर्दछ, यही बाटो भएर मुख्य मार्गबाट। त्यसै गरिकन राजस्व 40 देखि 50%, नेपालको कुल राजस्वको 40 देखि 50% यहाँबाट सङ्कलन हुने गर्दछ। यी सबै सम्भावना र पूर्वाधार हुँदा हुँदै पनि के कति कारणले हो, तर यहाँका बुझाइ एउटै छ, राजनीतिक कारणले गर्दा, राजनीतिक प्रभावले गर्दा जनकपुरमा गएर राजधानी घोषणा गरिएको छ। त्यो कदापि मान्य हुँदैन।
राजु, खास गरी जुन सरकारले राजधानी जनकपुरमा अस्थायी राजधानी तोकेको छ, यो अस्थायी रूपमा राजधानी हो र भोलि प्रदेश सभा बस्यो भने र प्रदेश सभाले दुई तिहाई रूपमा पारित गर्यो भने अर्को स्थानलाई स्थायी रूपमा राजधानी तोक्न सक्छ। अब हामी यो विश्लेषण गरौं, खास गरी प्रदेश सभा सदस्यहरू छन् र खास गरी राजनीतिक दलमा पनि एउटा छलफल होला, एउटा राजनीतिक वृत्तमा पनि त्यो अगाडि बढ्ला र खास गरी प्रतिनिधि सभाका जुन निर्वाचित सांसदहरू र प्रदेश सभा सदस्यहरूका बीचमा अब प्रदेश सभाले दुई तिहाई रूपमा अर्को स्थानलाई राजधानी सार्न सक्छ या सक्दैन, कस्तो विश्लेषण हुने गरेको छ वीरगञ्जमा?
पक्कै पनि बालकृष्ण, यो विश्लेषण राज्य आफैले गर्नुपर्ने। राज्यले जहिले पनि निर्णय लिन्छ र जनतालाई सडकमा ल्याएर अनि विश्लेषण गर्ने मौका दिन्छ। त्यही कारणले जहिले पनि बन्द हडताल हुने गर्दछ, जबकि यो दायित्व राज्यको हो। राज्यले यो घोषणा गर्नु पूर्व नै यसले पार्न सक्ने अप्ठ्याराहरू र यसले भोलिको दिनमा भवितव्यमा यो यो हुन सक्छ, यो यो हुन सक्दैन, यहाँहरू आत्तिनु पर्दैन, यो अस्थायी राजधानी हो र भोलिको दिनमा अन्य ठाउँमा पनि जुन प्रदेश सभाको पहिलो बैठकले पारित गर्ने जुन निर्णय गर्छ त्यो नै राज्यको प्रादेशिक राजधानी हुन्छ भनेर त्यो प्रष्ट रूपमा नआएकै कारणले केवल वीरगञ्जमा मात्रै होइन, यति बेला हामीले देख्न सक्छौँ दाङमा पनि चर्को अहिले आन्दोलन भइरहेको छ। त्यसै गरिकन डडेलधुरा, डोटी त्यतातिर पनि आन्दोलन भइरहेको छ। धनकुटामा आज क्षेत्रीय प्रशासन कार्यालयमा आगो लागि गरेको छ। यी सब कारण यदि राज्यले बुझाउनै नसकेको कारणले हो कि भन्ने मलाई लागेको छ। र म बालकृष्ण एउटा प्रसङ्ग जोड्न चाहन्छु, जस्तो अहिले भर्खरै नेपाली काङ्ग्रेसको प्रदेश सभा सदस्यमा मनोनित हुनुभएका ओम प्रकाश शर्मा छ, उहाँसँग हामी कुरा गर्ने गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो तपाईँको आफ्नै सरकार छ र तपाईँ यति बेला आफै धरनामा बस्नुभएको छ, यो नाटक हो या यो तपाईँको आवश्यकता हो?
यो मेरो कुनै पनि किसिमको नाटक होइन। हामीले विगतमा र हाम्रो टोलीले यहाँ अहिले म नेपाली कंग्रेसको हैसियतले पनि होइन, म यहाँ उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले र यो वीरगञ्जवासीको नागरिकको हैसियतले यहाँ बसेका छौँ र अहिले हामी सबै पार्टीलाई पछाडि हटाएर आम जनताको हैसियतले बसेका छौँ। र आज हामीहरूले किन बस्नु पर्यो भन्ने भने राजलाई हामीले पटक पटक भनेका छौँ, 90% प्राप्त गर्ने विद्यार्थीलाई फेल गरेर 10% मात्र पाउनेलाई पास गरेको हुनाले यो आन्दोलित भएका छौँ। देशकै 70%, देशको 70% कार्गो जाने वीरगञ्ज हो, 50% भन्दा बढी जग्गा जमिनको मामलामा सुविधा
यो तपाईँहरूले बुझाउन नसकेको हो या तपाईँहरूले बुझाउँदा बुझाउँदै पनि राज्यले अटेर गरेको हो?
हामीले एक हाम्रो कुरा अटेर गरेको हो। मैले तपाईँकै कार्यक्रममा विगतमा पनि भनेका छौँ, हामीहरू कर्मयोगी हो, कर्ममा विश्वास राख्छौँ र हामीहरूले कर्म गरेर राज्यलाई राजस्व तिरिरहेका थियौँ, काम गरिरहेका थियौँ। तर राजनीतिक रूपमा हामी कमजोर भएको हुनाले यो राजधानी जनकपुर गएको हो, वीरगञ्जबाट पलायन भएको।
धन्यवाद। त्यसै गरिकन 12देखि तरुण दलका आएका छन्, लोकेश सिंह आएका छन् र उहाँ पनि विगत 14 दिनदेखि यही अनसन, रेली अनसनमा 12का हुन् उनी र उहाँसँग हामी कुरा गर्दैछु। तपाईँ आफै पनि नेपाली काङ्ग्रेससँग आबद्ध हुनुहुन्छ र तपाईँले यत्रो दिनदेखि यहाँबाट तपाईँले दबाब दिनुभयो, रेली अनसन बस्नुभयो र तपाईँकै प्रधानमन्त्री, तपाईँकै सभापति प्रधानमन्त्री हुन्छ, के कति कारणले यो हुन नसकेको कि भने यो क्षेत्रलाई हेला गरेकै हो र अब तपाईँहरू के गर्नुहुन्छ छोटोमा?
खास गरी पहुँचको आधारमा राजधानीहरू तोकिएको हो। त्यसै गरी 2 नम्बर प्रदेशको राजधानी पनि जो वीरगञ्ज छ, यो मधेसी दल र नेपाली काङ्ग्रेसको ठुला नेता जो टाउको नेताहरू हुन्छ उहाँहरूको दबावको कारणले मात्रै राजधानी जनकपुर तोकिएको हो। तर समग्रमा हेर्दाखेरि वीरगञ्ज जो आर्थिक नगरी छ, त्यहाँ हरेक किसिमका सुविधाहरू छ, त्यसरी पहुँचको आधारमा नगरेर यहाँ विषयवस्तु सबै देखेर, यहाँका उद्योग कल कारखानाहरू देखेर, एउटा आर्थिक नगरी देखेर, त्यस्ता कुराहरू सबै कुरा देखेर अगर गरेको भए वास्तविकता रूपमा वीरगञ्ज राजधानी हुनुपर्ने हो। तर यो पहुँचको आधारमा भएको कारणले हामी भएन पहुँचको।
भएन। त्यसै गरी नेकपा एमालेका पनि एकजना यहाँ युवा नेता हुनुहुन्छ र उहाँसँग पनि हामी कुराकानी गर्न गइरहेका छौँ। जस्तो यहाँ अब तपाईँको यदि कुनै गडबडी नभएको खण्डमा या कुनै परिवर्तन नभएको खण्डमा तपाईँकै पार्टीका अध्यक्ष।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो वीरगञ्जबाट वरिष्ठ संवाददाता राजु श्रेष्ठ। खास गरी त्यहाँ पनि आन्दोलन चर्किएको छ, जुन प्रदेश नम्बरको जुन प्रदेशको राजधानी वीरगञ्जले आफूले दाबी गरिरहेको थियो, तर जनकपुरमा अस्थायी राजधानी तोकियो र अब त्यहाँको पछिल्लो विषयवस्तु र त्यहाँको खास गरी अब बस्ने प्रदेश सभाले 2/3 बहुमतबाट अर्को स्थानमा राजधानी सार्न सक्छ या सक्दैन, यसका लागि प्रदेश सभाको बैठक कुर्नुपर्ने हुन सक्छ। आजको जनसरकार हामी खास गरी सरकारले अस्थायी रूपमा राजधानी तोकेपछि त्यहाँ उत्पन्न विषयवस्तुमा केन्द्रित भएका छौँ। जनसरकार अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ कार्यक्रम जनसरकारमा। सरकारले सातै प्रदेशको अस्थायी राजधानी तोकेपछि विभिन्न जिल्लामा आन्दोलन चर्किएको छ। सातै प्रदेशको पहिलो बैठक काठमाडौँमै बसाल्ने अन्तिम तयारी थियो सरकारको, तर त्यसको चौतर्फी विरोध भएपछि अन्ततः अस्थायी राजधानी सरकारले तोक्यो, तर विभिन्न स्थानमा जुन प्रदेशको अस्थायी राजधानी आफूले माग गरिरहेका थिए तिनै जिल्लामा आन्दोलन भइरहेको छ र जुन क्षेत्रमा अस्थायी राजधानी पाएका छन् त्यहाँ हर्ष बढाई भइरहेको छ। दीपावली समेत गरिसकेका छन् र उत्सव मनाइरहेका छन्। खास गरी यो प्रदेश सभाको जुन अस्थायी राजधानी तोकिएको छ यसमा विभिन्न जिल्लामा विरोध भइरहेको छ। अब हामी डोटीतर्फ लाग्छौं, जहाँ डोटीबाट संवाददाता योगेन्द्र बलायर हाम्रो सम्पर्कमा हुनुहुन्छ। योगेन्द्र, जानकारी गराउनुहोस्, डोटीमा आन्दोलन भइरहेको छ भन्ने जानकारी प्राप्त भएको छ, के भइरहेको छ अहिले?
आज मात्रै भर्खरै मात्रै अहिले क्षेत्रीय प्रशासन कार्यालय अगाडि आन्दोलनकारी र प्रहरी बीच मुठभेड हुँदा दुईजना घाइते भएका छन्। आन्दोलनकारीहरू खास गरी दिपायलको पिपल्ला बजारबाट विरोध जुलुस लगेर पुतला सहित खास गरी प्रधानमन्त्री र प्रधानमन्त्री पत्नी आरजू राणाको पुतला लगेर जिल्ला क्षेत्रीय प्रशासन कार्यालय अगाडि जलाउने क्रममा भनाभन हुँदा प्रहरी र आन्दोलनकारी बीच मुठभेड भएको थियो र सो क्रममा दुईजना घाइते भएका छन् भन्ने हामीले जानकारी पाएका छौँ। खास गरी आन्दोलनकारीहरू भागादौड हुने क्रममा घाइते भएको भन्ने पनि हामीले जानकारी पाएका छौँ। खास गरी प्रहरीले आन्दोलनकारीलाई 3 राउन्ड अश्रु ग्यास प्रहार पनि गरेको भन्ने पनि खबर हामीले जानकारी पायौँ अथवा हामीले देखिरहेका छौँ। तीन सेल अश्रु ग्यास प्रहार गर्दाखेरि आन्दोलनकारी तितर बितर गर्ने क्रममा भागादौड हुने क्रममा चाहिँ दुईजना आन्दोलनकारी घाइते भएको भन्ने भर्खरै हामीलाई जानकारी भएको छ।
योगेन्द्र, घाइतेहरूको उपचार कहाँ भइरहेको छ र उनीहरूको अवस्था कस्तो छ?
घाइते अब त्यति सिरियस नभए तापनि घाइतेहरू स्थानीय एउटा सुजङ अस्पतालमा उपचार भइरहेको अवस्था हो र अहिले क्षेत्रीय प्रशासन कार्यालय वरिपरि अथवा यो राजपुर क्षेत्रीय प्रशासन कार्यालय अथवा क्षेत्रीय कार्यालय भएको जुन ठाउँ छ, खास गरी आन्दोलनकारीहरूले सो ठाउँलाई टार्गेट बनाएर आन्दोलन गरिरहेका छन्। सो ठाउँ वरिपरि अहिले तनावग्रस्त अवस्थामा रहेको छ।
जस्तो सुरक्षा व्यवस्थालाई मजबुत बनाउनका लागि स्थानीय प्रशासनले कस्तो पहल गरेको छ र आन्दोलन जुन किसिमको अगाडि बढिरहेको छ त्यो आन्दोलनलाई संयमित बनाउनका लागि स्थानीय प्रशासनले कस्तो व्यवस्था अपनाएको छ, के देखिराख्नु भएको छ तपाईँले त्यहाँ?
खास गरी स्थानीय प्रशासनले यहाँको जिल्ला प्रशासन कार्यालय अथवा जिल्लामा पनि एक किसिमको आन्दोलन माथि भइरहेको छ भने त्यसै गरी यहाँ तल क्षेत्रीय सदरमुकाम भएको ठाउँमा यहाँ पनि एउटा ठूलो विरोध आन्दोलन यहाँ भएको छ। सुरक्षा निकायले यहाँको डोटीको सुरक्षा निकायहरूले खास गरी सरकारी कार्यालयहरूलाई उच्च सुरक्षाका साथ त्यो किसिमले पहरा दिइरहेको अथवा सुरक्षा दिइरहेको हामीले यहाँ देख्न पाउँछौँ। यो किसिमले भएको छ। खास गरी आन्दोलनकारीहरू हिजो एउटा माथि मन्त्री परिषदको बैठकले धनगढीलाई राजधानी तोकेपछि अझ त्यो आन्दोलनको चाहिँ कडा रूपमा चाहिँ लैजाने भन्ने किसिमको यहाँ आन्दोलन निर्णय भएको छ। त्यही आधारमा आन्दोलित भएका छन्।
योगेन्द्र, खास गरी अहिले अस्थायी रूपमा राजधानी धनगढीलाई तोकिएको छ र भोलि जुन प्रदेश सभाको बैठक बस्नेछ त्यो प्रदेश सभाको बैठकबाट 2/3 बहुमत प्राप्त गरेमा अर्को स्थानमा पनि राजधानी सर्न सक्नेछ। तर त्यो डोटीमा अहिले कस्तो किसिमको बहस हुने गरेको छ अथवा प्रदेश सभा सदस्यहरू 2/3 पुर्याएर भोलि आफ्नो ठाउँमा प्रदेश राजधानी बनाउन सकिन्छ या सकिँदैन, कस्तो किसिमको बहस चलिरहेको छ डोटीमा यति बेला?
अब यति बेला खास गरी एउटा पक्षले चाहिँ के चाहिँ हो भने स्थानीय राजधानी दिपायललाई तोकिदिएको भए भोलि अर्को पटक यो हजुरले यहाँले भने जस्तै 2/3 बहुमतले निर्णय यदि दिपायलको पक्षमा नहुने अवस्था आयो भने एक किसिमले दबावमूलक सिर्जना हुनको लागि पनि त्यो अस्थायी राजधानी यहाँ तोकियो भने सजिलो हुन्थ्यो भन्ने किसिमले एउटा यो आधार थियो र त्यो आधार गइसकेपछि फेरि त्यसको अब फेरि नहुन सक्ने भन्ने किसिमले पनि एक पक्षले चाहिँ त्यो तर्कका साथ यो आन्दोलनमा सहभागी भइरहेको हामीले बुझेका छौँ। त्यसै गरी अर्को चाहिँ अब दुई तिहाईको कुरो गर्दाखेरि खास गरी अब यो 7 नम्बर प्रदेशमा वाम गठबन्धनले चाहिँ दुई तिहाई खास गरी उनीहरूको स्पष्ट दुई तिहाई पुग्छ र खास गरी अब सुदूरपश्चिमबाट राजनीति गर्ने खास गरी केन्द्रीय स्तरमा जो नेतृत्वहरू हुनुहुन्छ, विभिन्न पार्टीको नेतृत्वहरू, उहाँहरूले खास गरी अब खगरा त्यसमा लेखराज भट्ट हुनुहोला, भीम रावल हुनुहोला, उहाँहरूले पनि एक किसिमले उता तराईतिर तराईको जिल्ला खास गरी कैलाली र कञ्चनपुरलाई अलिक बढी इङ्गित गर्ने तरिकाले नेपाली कङ्ग्रेसको रमेश लेखकज्यू लगायतको नेतृत्वहरूले अलिक टप लेभलको नेतृत्वहरूले उतै अब त्यो किसिमले तराईतिर भनिरहेको अवस्था, बोलिरहेको अवस्था भएको हुनाले भोलि त्यो दुई तिहाईको चाहिँ खासै विश्वास हामीलाई छैन। त्यही भएर यो आन्दोलन मात्र भए पनि हामीले दबावमूलक तरिकाले अगाडि बढ्नुपर्छ भन्ने तरिकाले यहाँको मान्छेहरूले, यहाँको आन्दोलनकारीहरूले त्यो किसिमको मनस्थितिका साथ आन्दोलन गरेको हामीले पाएका छौँ।
जस्तो योगेन्द्र, त्यहाँ जुन राजनीतिक नेतृत्व छन् त्यो नेतृत्व पनि अविश्वासको रूपमा रहेको छ भने स्थानीय बासिन्दाहरूले के भनिरहेका छन् र उनको अपेक्षा के छ? अहिले तपाईँले कुराकानी गर्दा उनीहरूले कस्ता खाले आन्दोलन अगाडि बढाइरहेका छन् र त्यो नाराका रूपमा के प्रस्तुत गरिरहेका छन्?
अब खास गरी डोटीबाट नेतृत्व गर्ने अथवा सुदूरपश्चिमका टप लेभलका नेताहरूलाई पनि अहिले एक किसिमले यहाँको आन्दोलनकारीहरूले त्यो तरिकाले चाहिँ अब उहाँहरूलाई अब मुर्दाबाद जिन्दाबाद भन्ने किसिमका त्यो किसिमले पनि होच्याइरहेको अथवा हाम्रो पक्षमा बोलिदिएन भन्ने किसिमले पनि उहाँहरूलाई त्यो किसिमले सरापिरहेको अवस्था पनि हामी यहाँ पाउँछौँ भने त्यसै गरी अर्को कुरा चाहिँ के चाहिँ हो भने यहाँ डोटीबाट राजनीति गर्ने हो अहिलेको भौतिक तथा पूर्वाधार मन्त्री हुनुहुन्छ अथवा अहिलेको प्रतिनिधि सभामा जित्नुभएको प्रेम आलीज्यू हुनुहुन्छ, लगायतका प्रदेश सभाका जति पनि सांसदज्यू हुनुहुन्छ अहिले पनि सबै काठमाडौँमा हुनुहुन्छ। उहाँहरू यति बेला हाम्रो डोटीमा हुनुपर्ने अथवा यहाँको आन्दोलनमा सहभागी हुनुपर्ने भन्ने किसिमले पनि उहाँहरूको पनि विरोध गर्दै हुनुहुन्छ यहाँको आन्दोलनकारीहरू। यो आन्दोलनको स्वरूप यहाँलाई म भन्नुपर्दा गाउँ गाउँबाट अथवा खास गरी नगरपालिकाको सेरोफेरोबाट मात्रै अहिलेसम्म आन्दोलनकारीहरू आइरहेको अवस्था हो। अब आन्दोलन चाहिँ फेरि यहाँ 2 दिनदेखि यो गाउँपालिका अथवा नगरपालिकाका सम्पूर्ण यहाँ डोटीका प्रमुख तथा उपप्रमुखहरूले पनि त्यो तरिकाले प्रतिबद्धता जनाएर हामी पनि मान्छे ल्याउन तयार छौँ भन्ने किसिमको पनि सङ्केत अथवा त्यो किसिमको प्रतिबद्धता जनाइसकेको अवस्था हो। र उहाँहरूको यदि त्यो सेरोफेरो यदि यो सदरमुकामभन्दा सेरोफेरो भन्दा अलिकति बाहिरको मान्छेहरू पनि यहाँ आइदियो भने यो सदरमुकामलाई अथवा त्यो आन्दोलन अलिक अझै कडा हुन सक्ने भन्ने पनि हामीले पाएका छौँ। यो आन्दोलनमा खास गरी सोझो महिलाहरू 70-80 वर्षको महिलाहरू पनि अथवा त्यो किसिमको वृद्धहरू पनि लट्ठी टेकाएर यो आन्दोलनमा सरिक भएको पाएका छौँ भने त्यसै गरी युवा दस्ताहरू अथवा त्यो किसिमको पढेलेखेका मान्छेहरू, कर्मचारी चाहिँ सबै व्यक्तित्वहरूको यो बजार बन्द गरेर अफिस बन्द गरेर त्यो किसिमले यो आन्दोलनमा सरिक भएको हामीले पाएका छौँ।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो डोटीबाट संवाददाता योगेन्द्र बलायर। खास गरी डोटीमा पनि आन्दोलन चर्किएको छ र त्यहाँ पनि आफूलाई पाएक पर्ने स्थान अथवा आफ्नो क्षेत्रलाई प्रदेशको राजधानी तोकिनुपर्छ भनी माग गरिरहेका छन् र आन्दोलन गरिरहेका छन्। आन्दोलनका क्रममा प्रहरी र आन्दोलनकारी बीच झडप भएको छ र झडपमा दुईजना घाइते भएको जानकारी गराउँदै हुनुहुन्थ्यो। विभिन्न ठाउँहरूमा आन्दोलन भइरहेको छ र खास गरी आफ्नो क्षेत्रलाई प्रदेश राजधानी घोषणा गर्न माग गरिरहेका छन्। सरकारले तत्काल निर्णय फिर्ता लिनुपर्ने र आफ्नो क्षेत्रलाई राजधानी घोषणा गर्नुपर्ने उनीहरूको माग छ। विभिन्न क्षेत्रहरूमा स्थानीय जुन आन्दोलनमा सहभागी छन् उनीहरूको भनाइ के छ त? अब हामी यो भनाइ प्रस्तुत गर्दैछौँ।
हामीलाई भन्नु छ को साथमा।
Caliber Shoes. Unleash your caliber. Made in Nepal.
Zandu बाम अब अझ बढी असरदार। अधिक दुखाइका लागि Zandu balm ultra power.
Siddhartha cement जोड्दैछ सारा नेपालीलाई।
सरकारसँग हामी बारम्बार आग्रह गरेका थियौँ वीरगञ्जलाई व्यवस्था नगरौँ। आग्रह गर्दा गर्दै पनि वीरगञ्जलाई व्यवस्था गरिया छ। त्यसको विरोधमा आज हामी आम हडताल घोषणा गरेका छौँ।
जति नेताहरू वीरगञ्जमा आन्दोलन गरे त्यो बेला 6-6 महिनाको बन्दीको दरमियानमा सबैले के भने भने प्रदेश नम्बर 2 बन्दाखेरि यसको राजधानी हामी वीरगञ्ज बनाउँछौँ भनेर वचन पनि दिएर गए। सबभन्दा बढी शहीद वीरगञ्जका मान्छेहरू भए र सुविधायुक्त भन्नुहुन्छ भने पूर्वाधारयुक्त वीरगञ्ज सहर छ।
हिजो दाङलाई अन्यायपूर्ण रूपले एउटा अवहेलना गरिएको छ, बुटोल क्षेत्रलाई चाहिँ अगाडि सारिएको छ। त्यसको विरुद्धमा दाङ उठेको वास्तवमा अहिले जुर्को उठेको छ, यहाँहरूले देखिरहनु भएको छ।
हामीले दाङमै हुनुपर्छ भन्ने हामीलाई कन्फिडेन्स थियो, विश्वास थियो, तर त्यो नभएको कारण आज जनता सडकमा उत्रिनुपर्ने, जनताको भावनालाई लिएर हामीले चाहिँ आन्दोलन चाहिँ अगाडि बढाएका छौँ।
अस्थायी मुकामलाई पुनः चाहिँ सच्याउनको लागि दबावमूलक आन्दोलन हो।
हाम्रो आन्दोलन प्रादेशिक राजधानी दाङ नबनाउँदासम्म निरन्तर जारी रहनेछ।
आन्दोलनको भावलाई बुझेर सरकारले दाङलाई अस्थायी मुकाम घोषणा गर्नै पर्छ।
यदि दाङ राजधानी भएन भने हामी फेरि यो आन्दोलनलाई चर्काएर छुट्टै प्रदेशको हिसाबले हामीले अर्को राजधानी जन्माउन तयार हुनेछौँ।
हामी नेपाल सरकारको निर्णयप्रति घोर भर्सना गर्न चाहन्छौँ उद्योगिक व्यवसायको तर्फबाट।
नेपाल सरकारलाई म के आग्रह गर्न चाहन्छु भने त्यो अझ पनि केही बिग्रिएको छैन, तुरुन्तै दिपाइलमा राजधानी बनाउने उहाँको दिमागमा मनसाय घुसोस् भन्ने म आग्रह गर्न चाहन्छु।
गठबन्धन सरकार डोलाएको छ। हामी नेपाली काङ्ग्रेसका साधारण सदस्यबाट पनि हाम्रा मेयरदेखि गाउँपालिकाका अध्यक्ष सहित सम्पूर्णले राजीनामा दिएको अवस्था छ।
यो हामी कसै यसको अधिकार मागिराखेका छैनौँ, अधिकार हामीसँग भएको अधिकार खोसिराखेको छ, खोसिराखेको भन्दा खोसिसकेको छ। त्यसैले हामी जीवन र मरणको सवाल लडाइँ लडिराखेका छौँ।
यो एउटा डोटीले पाउनुपर्ने एउटा आफ्नो निजी एउटा सरोकारको विषय भए हुनाले डोटीले यो आन्दोलनमा उत्रेका हौँ।
पक्कै पनि जुन सर्वसाधारणहरू आन्दोलन गरिरहेका छन् र उनीहरूले दाबी गरिरहेका छन् आफ्नो क्षेत्रलाई अस्थायी रूपमा अथवा स्थायी रूपमा राजधानी घोषणा गरिनुपर्छ। सरकारले लामो कस्सा रस्सा कसेपछि जुन अस्थायी राजधानी तोकेको छ, खास गरी प्रदेश नम्बर 1 को अस्थायी राजधानीका रूपमा विराटनगरलाई तोकेको छ र प्रदेश नम्बर 2 को अस्थायी राजधानीका रूपमा जनकपुरलाई तोकेको छ भने प्रदेश नम्बर 3 को अस्थायी राजधानीको रूपमा मकवानपुरको हेटौँडालाई तोकेको छ भने प्रदेश नम्बर 4 मा कुनै विवाद थिएन, निर्विवाद रूपमा कास्कीको पोखराले प्रदेश नम्बर 4 को अस्थायी राजधानीको रूपमा पाएको छ। प्रदेश नम्बर 5 मा जुन दाङ र कपिल वस्तुले आ आफ्नो दाबी गर्दै थिए र बुटोलले पनि दाबी गरिरहेको थियो, सरकारले बुटोललाई राजधानी तोकेको छ र जुन कपिलवस्तु र दाङले आन्दोलन गरिरहेका छन् भने प्रदेश नम्बर 6 मा अस्थायी राजधानी सुर्खेत तोकिएको छ। सुर्खेतमा पनि केही जुम्लाले आफ्नो क्षेत्रमा हुनुपर्छ भन्ने दाबी गरिरहेको थियो। यद्यपि प्रदेश नम्बर 6 मा त्यो पूर्ण रूपमा जुन सुर्खेतलाई समर्थन गरिएको छ र विभिन्न जिल्लाहरूले सुर्खेतलाई अस्थायी राजधानीको रूपमा प्रस्तुत गरेका छन्, त्यो 6 नम्बर प्रदेश सुर्खेतको वीरेन्द्रनगरले पाएको छ भने प्रदेश नम्बर 7 मा धनगढी तोकिएको छ र खास गरी दिपाइलले सबै पूर्वाधार र अन्य हिसाबले दिपाइल उपयुक्त छ भनेर आन्दोलन गरिरहेको थियो, तर त्यहाँ सरकारले धनगढीलाई अस्थायी रूपमा राजधानी तोकेको छ। खास गरी सरकारले जुन किसिमको एउटा निर्णय गरेको छ, यो निर्णय सँगसँगै देशमा एकातर्फ जुन आन्दोलन चर्किएको छ भने अर्कोतर्फ जुन आफ्नो क्षेत्रमा खुसियाली पनि मनाइरहेका छन्। खास गरी बुटोलमा राजधानी अस्थायी रूपमा राजधानी तोकिएपछि कपिल वस्तुमा पनि आन्दोलन चर्किएको छ। अब लाग्छौं कपिल वस्तुतर्फ। गोपाल भण्डारी, संवाददाता गोपाल भण्डारी हाम्रो सम्पर्कमा हुनुहुन्छ। गोपाल, जानकारी गराउनुहोस्, कपिल वस्तुमा यति बेला के भइरहेको छ?
बालकृष्ण, कपिलवस्तुको सदरमुकाम तौलियामा यो सरकारले अस्थायी राजधानी तोकेसँगै त्यसको परिणामस्वरूप आन्दोलित भएका छन् कपिलवस्तु सदरमुकाम तौलियाका सर्वसाधारणहरू। उहाँहरू बिहानैदेखि सदरमुकाम तौलियाका विभिन्न चोक र गल्लीहरूमा टायर बाल्दै र स्थानीय बजारहरू बन्द गराउँदै त्यसपछि सवारीका साधनहरू पनि यातायातका सबै साधनहरू बन्द गराएका छन्। बजार लगभग पूर्ण रूपमा ठप्प बनेको छ र यहाँको जनजीवन प्रभावित पनि भएको छ र यस क्षेत्रबाट लामो तथा छोटा दूरीका सवारी साधनहरू कुनै पनि चल्न सकेका छैनन् र उहाँहरूले बिहानैदेखि सडकमा आन्दोलन गर्दै र जो कपिलवस्तु जहाँ राजा शुद्धोधनको प्राचीन राजदरबार क्षेत्र पनि हो, जहाँ पहिले नै राजधानी रहेको थियो र यो क्षेत्रलाई सरकारले राजधानीको रूपमा घोषणा गर्नुपर्छ र अहिले अस्थायी मुकामको रूपमा बुटवललाई रूपन्देहीलाई घोषणा गरे पनि स्थायी राजधानी कपिलवस्तु हुनुपर्छ भन्ने माग यहाँका सर्वसाधारणको रहेको छ। र जसरी कपिलवस्तुलाई यदि राजधानी बनाउन सकियो भने समग्र 5 नम्बर प्रदेशकै आर्थिक स्थितिमा पनि यसले सुधार ल्याउन सक्छ। संसारका अन्य सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूको लागि आस्थाको केन्द्र यो राजधानी बन्न सक्छ र यसका लागि अहिले दबाव सिर्जना भइरहेको छ सदरमुकाम तौलियामा। बालकृष्ण।
गोपाल, खास गरी राजनीतिक दलका नेताहरू अथवा प्रदेश सभा सदस्यहरू पनि होलान्, भोलि स्थायी रूपमा राजधानी कपिलवस्तुलाई बनाउनका लागि उनीहरूले 2/3 बहुमत पुर्याउन सक्छौं अथवा त्यो सम्भव छ भन्ने कोणबाट बहस भइरहेको छ या होइन 2/3 पुर्याउन सकिँदैन र जुन बुटोलमा नै राजधानी रहन सक्छ भन्ने दृष्टिकोणबाट बहस भइरहेको छ। बहस कस्तो किसिमको भइरहेको छ यति बेला कपिलवस्तुमा?
बालकृष्ण, जस्तो यहाँका जो क्षेत्र नम्बर 3टा क्षेत्र छ प्रतिनिधि सभाको र 3टा क्षेत्रका नेता जो अभिषेक प्रताप शाह नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यसै गरी चक्रपाणी खनाल बलदेव जो माओवादी केन्द्रका प्रभावशाली नेता मानिनुहुन्छ, क्षेत्र नम्बर 1 का सांसद हुनुहुन्छ, त्यस्तै गरी क्षेत्र नम्बर 2 का सांसद ब्रिजेश कुमार गुप्ता वाम गठबन्धनका तर्फबाट नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गरिरहनु भएको छ र यसरी सम्पूर्ण यस क्षेत्रका सांसद भनौँ अथवा प्रदेश सभाका सदस्यहरू सबैले अब यो 2/3 जुटाउनका लागि आफूहरूले आफ्नो दलमा पनि पहल गर्ने र दाङ र बुटवल रूपन्देहीका सभासदहरूलाई पनि कन्भिन्स गरेर कसरी मिलन बिन्दु कपिलवस्तु बनाउन सकिन्छ, जहाँ राजा गौतम बुद्धका पिता शुद्धोधनको प्राचीन राजदरबार क्षेत्र पनि रहेको थियो। र अर्को कुरा बालकृष्ण, बुटवल जो अहिले नेपालकै एउटा सुविधा सम्पन्न सहरको रूपमा मानिएको छ र त्यो सहर अलरेडी विकसित भइसकेको अवस्थामा यस प्रदेशका अन्य ठाउँहरूलाई पनि विकास गर्नुपर्छ र त्यसको लागि प्रशस्त सम्भावना कपिलवस्तुमा देखिएको छ। यहाँ प्रशस्त मात्रामा राजधानीका लागि भौतिक पूर्वाधारका सामग्रीहरू भनौँ अथवा भवनहरू बिल्डिङहरू बनाउनका लागि प्रशस्त मात्रामा जग्गा जमिनहरू पनि रहेको, दाङ बर्दियासम्मका सर्वसाधारण र यतापट्टि नवलपरासी र गुल्मी अर्घाखाँची लगायतका सम्पूर्ण सर्वसाधारणलाई केन्द्र पनि पर्ने भएका कारणले गर्दा अब हामी प्रदेश सभाका सदस्यहरू र प्रतिनिधि सभाका सदस्यहरूलाई पनि आफ्नो पार्टीका तर्फबाट लबिङ गरेर यो कपिलवस्तुलाई स्थायी राजधानी बनाउनमा पहल गर्छौँ भनेर उहाँहरूले दावा गरिरहनु भएको छ। र केही बेर अगाडि हामीले यस क्षेत्रका सांसद एवं प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्यहरूलाई पनि भेटेर कुरा गरेका थियौँ। उहाँले त्यसका लागि लबिङ अगाडि बढाइरहेको भनेर जानकारी दिनुभएको छ। र यसरी सभासदहरूले लबिङ गरिरहेका छन् भने सर्वसाधारणहरू, उद्योगी व्यवसायहरू चाहिँ सडकमा उत्रेर सरकारको ध्यान आकर्षण गर्नका लागि र प्रमुख दलहरूको ध्यान तान्नका लागि यसरी आज र भोलि 2 दिने बन्दको घोषणा गरेर अभियानलाई अगाडि बढाएका छन्। बालकृष्ण,
गोपाल, यो आन्दोलन चर्किएको छ र आन्दोलनबाट जुन किसिमका विभिन्न जिल्लाहरूमा एउटा हिंसात्मक घटनाहरू पनि हुन थालेका छन्, खास गरी कपिलवस्तुमा त्यो आन्दोलनलाई संयमित बनाउनका लागि सुरक्षा व्यवस्था कस्तो बनाइएको छ?
सुरक्षा व्यवस्था जो आन्दोलनकारीहरूको अगाडि पछाडि पनि सुरक्षा व्यवस्था गराइएको छ र प्रहरी प्रमुख भोजङ शाहसँग पनि यसका बारेमा हामीले कुरा गरेका थियौँ। उहाँले विभिन्न ठाउँमा गस्ती पेट्रोलिङहरू खटाइएको पनि भन्नुभएको छ र आन्दोलनलाई संयमित हुनका लागि जो स्वतःस्फूर्त रूपमा आन्दोलन अगाडि बढेको छ त्यसका अगुवासँग पनि आफू भेटेर टेलिफोनबाट जानकारी लिइरहेको र त्यसलाई।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो कपिल वस्तुबाट संवाददाता गोपाल भण्डारी। खास गरी कपिल वस्तुमा पनि आन्दोलन चर्किएको छ र आफ्नो क्षेत्रलाई राजधानी तोकिनुपर्छ। अस्थायी रूपमा बुटोललाई राजधानी तोके पनि स्थायी रूपमा प्रदेशसभाको बैठकबाट 2/3 जुटाउनका लागि राजनीतिक लबिङ पनि सुरु गर्नुपर्छ भनिरहेका छन् राजनीतिक दलका नेताहरू र तिनीहरूले अगाडि बढिरहेका छन् र आफ्नो क्षेत्रलाई स्थायी रूपमा राजधानी घोषणा गर्नुपर्छ भनिरहेका छन्। लामो रस्सा कसीपछि जुन सरकारले प्रदेश प्रमुख र प्रदेशको अस्थायी राजधानी तोकेको थियो, त्यो तोकेपछि खास गरी विभिन्न क्षेत्रमा खुसियाली पनि मनाइएको छ। आफ्नो क्षेत्रमा अस्थायी रूपमा राजधानी तोकेपछि भने अन्य जिल्लाले जुन दाबी गरिरहेका थिए आफ्नो क्षेत्रमा अस्थायी राजधानी तोकिनुपर्छ, त्यसलाई स्थायी रूपमा राजधानीको घोषणा गर्नुपर्छ भनेर बताइरहेका थिए र त्यो नभएपछि यति बेला आन्दोलनमा उत्रिएका छन्। शिक्षण संस्था, विद्यालय तथा जुन यातायात लगायतका शैक्षिक संस्था सँगसँगै यातायात र उद्योग तथा कल कारखाना पनि बन्द गराएका छन्। यातायात ठप्प छन्, यात्रुहरू अलपत्र रूपमा परिरहेका छन्, स्थानीयहरू पूर्ण रूपमा आन्दोलनमा सहभागी भइरहेका छन्। राजधानी हाम्रो स्थानलाई नै बनाउनु पर्छ। यद्यपि सरकारले संविधानको धारा 288 बमोजिम जुन निर्णय गरेको छ, अस्थायी रूपमा कामकाजका लागि प्रदेशलाई सहज होस् भन्नका लागि उसले अस्थायी रूपमा राजधानी तोकिदिएको छ र त्यसलाई प्रदेश सभाले जुन स्थायी रूपमा राजधानी कहाँ राख्ने उपयुक्त हुन्छ र त्यहाँ 2/3 बहुमतबाट त्यो राजधानी तोकिनुपर्छ। त्यसकारण सरकारले जुन अस्थायी रूपमा राजधानी तोकिएको छ, यो अस्थायी रूपमा तोकिए पनि भोलि बस्ने प्रदेश सभा बैठकले 2/3 बहुमतबाट पारित गरेर अर्को स्थानलाई पनि राजधानी छनौट गर्न सक्छ, उपयुक्त स्थानलाई चयन गर्न सक्छ। त्यो संविधानमै व्यवस्था गरिदिएको छ। विभिन्न क्षेत्रहरूमा भइरहेको आन्दोलन र जुन विभिन्न क्षेत्र लगायत जुन क्षेत्रमा घोषणा गरिएको छ त्यो घोषणामा खुसियाली पनि मनाइराखेका छन्। त्यो विषयमा हामी कुराकानी गराइराखेका छौँ विभिन्न जिल्लाहरूबाट। खास गरी प्रदेश नम्बर 1 मा विराटनगरलाई अस्थायी राजधानीको रूपमा घोषणा गरेको छ। त्यहाँ धनकुटा र इटहरीले दाबी गरिरहेका थिए आफ्नो क्षेत्रमा पनि राजधानी हुनुपर्छ भनेर। विराटनगरमा खास गरी अस्थायी राजधानी तोकिएपछि एउटा खुसियाली मनाइएको छ। कस्तो छ त त्यहाँको माहौल? अब हामी लाग्छौँ विराटनगरतर्फ। विराटनगरबाट संवाददाता प्रतीक श्रेष्ठ हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रतीक, जानकारी गराउनुहोस्, विराटनगरलाई प्रदेशको अस्थायी राजधानीको रूपमा सरकारले तोकेपछि त्यहाँको माहौल कस्तो छ?
बालकृष्ण, जुन अहिले प्रदेश नम्बर 1 को राजधानी विराटनगर, जुन प्रदेश नम्बर 1 को ठूलो सहरको रूपमा मानिएको विराटनगर महानगरपालिकालाई तोकिएको छ। यो तोकिरहँदा यो ठाउँमा यति बेला एउटा उत्साह छाएको छ। जब हिजो मात्रै राजधानी तोकियो, सरकारले राजधानी तोकेको छ, तत्पश्चात यो क्षेत्रमा खुसियाली मनाउनेहरू खुसियाली मनाइरहेका छन् र अहिले आज मात्रै पनि बेलुकी करिब 5 बजे पश्चात खुसी र्याली निकाल्ने, क्यान्डल बाल्ने, चोकचोकमा क्यान्डल बालेर खुसियाली मनाउने तयारी भइरहेको अवस्था छ। र यद्यपि अहिले राजधानीको माग गरिरहँदा धेरै ठाउँहरूमा बन्द हडताल जस्ता कार्यक्रमहरू भइरहँदा विराटनगरमा भने त्यो अवस्था सिर्जना भएको थिएन। यद्यपि जुन रूपले अस्थायी राजधानी बनाइएको छ, यो हुँदा यो स्थानमा अहिले एकदमै खुसी छाएको छ र सबैजनाले एउटा राजधानी भइसके पश्चात खुसियाली मनाइरहेको अवस्था छ। बालकृष्ण,
प्रतीक, स्थानीय बासिन्दाहरूले के भनिरहेका छन् अथवा राजनीतिक वृत्तमा कसरी अस्थायी राजधानीको रूपमा घोषणा गर्न सफल भयौँ भन्ने कुरा राजनीतिक दलका नेताहरूले गरिरहेका छन्, कस्तो बहस चलिरहेको छ विराटनगरमा यति बेला?
वास्तवमा जुन राजधानी यो विराटनगरलाई बनाइएको छ, राजधानी बनाइसके पछाडि अहिले यो राजधानी कहाँ राजधानी बनाइसके पछाडि यसको जति पनि संयन्त्रहरू हुन्छ त्यो चाहिँ कहाँ कहाँ राख्ने, यसको निकायहरू कहाँ कहाँ बनाउने भन्ने विषयमा बहस चलिरहेको छ। प्रस्तावित ठाउँहरू वीरेन्द्र सभागृह लगायतका ठाउँहरूलाई अब त्यो स्थानमा कुन कुन मन्त्रालयहरू राखिने, यहाँको मन्त्री को हुने, यसको चाहिँ यो क्षेत्रमा कसले कसरी लिड गर्ने भन्ने विषयमा बहस चलिरहेको अवस्था छ। यद्यपि यो अस्थायी रूपको राजधानी भइरहँदा पनि यो क्षेत्रलाई पूर्ण रूपले प्रदेश नम्बर 1 को राजधानी बनाइनुपर्छ भनेर चाहिँ बहस चलिरहेको अवस्था छ। र अब यो स्थानमा विकास निर्माणको कामहरूलाई पनि त्यही रूपले अगाडि सारिरहेको अवस्था छ। जुन प्रदेश नम्बर 1 को ठूलो सहरको रूपमा मानिएको विराटनगर महानगरपालिका छ, यो विराटनगर महानगरपालिका सँगसँगै अहिले जुन स्थानहरूमा राजधानी तोकिनको लागि एउटा चाहिँ बहस चलिरहेको थियो त्यो ठाउँहरूमा भौतिक संरचनाहरू समेत पुगेको थिएन र यो ठाउँमा अझ पूर्ण रूपले अस्थायी होइन स्थायी रूपमा नै राजधानी बनाइनुको लागि यो ठाउँमा प्रशस्त सम्भावनाहरू छ र यो ठाउँमा ती सम्भावनाहरू सँगसँगै यो ठाउँमा विकास हुनको लागि ठाउँहरू पनि प्रशस्त रहेको छ र यो ठाउँमा अब कसरी अब राजधानी बनाइसके पछाडि कसरी आगामी योजनाहरू र आगामी संयन्त्रहरूलाई चलाउने भन्ने विषयमा नै बहस चलिरहेको अवस्था छ। अब मन्त्री को हुने र यो ठाउँलाई कसरी लिड गर्ने भन्ने विषयमा नै चाहिँ अहिले बहस चलिरहेको अवस्था छ र स्थानीय नेताहरू, स्थानीय राजनीतिक दलहरूले पनि यो ठाउँमा अब कसरी विकास निर्माणको कामहरू गर्ने, प्रदेश नम्बर 1 को राजधानी भइसके पछाडि यो ठाउँ सँगसँगै प्रदेश नम्बर 1 लाई कसरी विकास गर्ने भन्ने विषयमा नै अहिले चर्चा चलिरहेको।
प्रतीक, खास गरी भौतिक पूर्वाधारको हिसाबले र बैठक कहाँ बसाल्नु पर्छ भन्ने त्यस्तो केही आकलन गरिएको छ त्यहाँ विराटनगरमा यति बेला?
जुन बनिसकेको छ अहिले यो जुन अस्थायी रूपमा भएको छ यसको बहस भनेको नै अबको मन्त्री मण्डल कस्तो हुने, मन्त्रीमण्डलको नेतृत्व कसले गर्ने भन्ने विषयमा विशेष केन्द्रित छलफल र बैठकहरू भइरहेको अवस्था हो। यद्यपि अब आगामी दिनमा यसलाई कसरी अगाडि लैजाने भन्ने र प्रदेश नम्बर 1 को राजधानीलाई कसरी व्यवस्थित बनाउने भन्ने विषयमा नै अहिलेको प्रमुख चाहिँ बहसको विषय बनेको अवस्था हो। बालकृष्ण अहिलेको।
हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो विराटनगरबाट संवाददाता प्रतीक श्रेष्ठ। खास गरी विराटनगरमा अस्थायी राजधानी तोकेपछि खुसियाली छाएको छ र त्यहाँ स्थानीय स्तर र राजनीतिक दलहरूमा एउटा खुसियाली सँगसँगै त्यहाँ दीप प्रज्वलन गर्ने कार्यक्रम पनि रहेको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। सरकारले संविधानको धारा 288 बमोजिम जुन किसिमको राजधानी तोकेको छ र त्यो राजधानी अब प्रदेश सभाले बस्ने बैठकले स्थायी रूपमा कहाँ राजधानी बनाउनु पर्छ भन्ने निर्णय गर्नेछ। यसका लागि प्रदेश सभाका बैठकहरू सातै प्रदेशमा बस्नेछन् र उनीहरूले एउटा निर्णय गर्नेछन्। हवस् त, आजलाई जनसरकार यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।